भारतसँग झापा जिल्लाको चाहिँ 144.2 किलोमिटर खुल्ला सीमा छ। चारैतिर खुल्ला सीमा भएका कारणले गर्दा लागु औषध चाहिँ अहिले प्रहरीका लागि नियन्त्रण गर्न चुनौतीको विषय बनिरहेको छ। लागु औषध नियन्त्रणका लागि काँकरभिट्टामा लागु औषध ब्युरो कार्यालय समेत स्थापना भएको छ। प्रहरी अधिकारीहरू अहिले दिनरात सादा पोसाकमा समेत परिचालन भएका छन् सीमा क्षेत्रमा। तथापि लागु औषध नियन्त्रण आउन सकेको छैन, किनभने प्रहरीसँग स्रोत साधनकै अभावका कारणले गर्दा लागु औषध नियन्त्रण चाहिँ अहिले चुनौतीको विषय बन्दै गइरहेको हो।
झापा जिल्लाको विभिन्न स्थानहरू धेरै जस्तो खुला सिमाना भएको हिसाबले अहिले केही लागु औषध, विशेष गरी लागु औषधको बढी ओसार पसार र दुर्व्यसनीहरूको सङ्ख्या बढेको हकमा विशेष गरी यस खुला सिमानाबाट केही समय यता अलिक ठुलो मात्रामा लागु औषध ओसार पसारहरू, विशेष गरी ब्राउन सुगरहरू ओसार पसार भएको अवस्था छ।
अब यो ठ्याक्कै भन्न सक्दैन, यो अन्य पूर्व पश्चिम सबै त जहाँ जहाँ छन् नि अब सीमावर्ती जिल्लाहरू छन् होइन। अब हाम्रो जुन छिमेकी मुलुकहरूसँग जहाँ जहाँ हाम्रो चाहिँ सीमा जोडेको छ त्यहाँबाट चाहिँ कारोबार भएको र नेपाल प्रहरीले चाहिँ ठुलो ठुलो मात्रामा बेला बेलामा चाहिँ पक्राउ गर्ने, बरामद गर्दै गरेको, पक्राउ गरेको न्युजहरू आइरहेका छन्। त्यसैले चाहिँ यो यहाँ मात्रै हो भन्ने कुरा यो होइन, यो चाहिँ यहाँको मात्रै समस्या हो भन्ने कुरा होइन। यो चाहिँ अब यो खास गरी अब विविध कारणले होला, खुला सिमानाको कारणले र अन्य विविध कारणले गर्दा चाहिँ यो चाहिँ सबैतिर यो समस्याहरू छ जस्तो लाग्छ मलाई।
लागु औषध नियन्त्रणका लागि अहिले प्रहरी अधिकारीहरूलाई पनि विभिन्न उपकरण र स्रोत साधनको उपलब्धता सरकारले गराउन नितान्त आवश्यक भइसकेको छ। खास गरी इलाका प्रहरी कार्यालय काँकरभिट्टा, बिर्तामोड, दमक, भद्रपुर लगायतका अन्य प्रहरी कार्यालयहरूमा चाहिँ अहिले हिरासत कक्षमा चाहिँ लागु औषध प्रयोगकर्ताहरूको ले भरिएका छन्। लागु औषध प्रयोगकर्ता र कारोबारीहरूले हिरासत कक्ष भरिरहँदा यसले चाहिँ समाज र परिवार समेत ध्वस्त बन्दै गएको छ।
यो प्रशासन र प्रहरीले गरेर मात्रै हुने विषय होइन, सम्भव छैन। प्रत्येक घरबाट सचेत भइएन, प्रत्येक घरले प्रत्येक व्यक्तिले भूमिका निर्वाह गरिएन भने हाम्रो परिवार नै ध्वस्त हुँदैछ। भोलि प्रत्येक घर यसको पीडा अहिले जहाँ जसलाई परेको छ उसलाई थाहा छ, तर बढ्दै गयो भने कोही अछुतो रहँदैन। त्यसैले हरेकले यसमा चाहिँ सचेत हुनुपर्ने, यसको सूचना दिनुपर्ने, आफ्ना नानीहरूलाई जोगाउनु पर्ने दायित्व छ, जरुरी छ।
प्रशासन र प्रहरी अधिकारीहरू पनि लागु औषध नियन्त्रणका लागि प्रहरी अधिकारी एक्लैले चाहेर नहुने, तसर्थ पनि सरकारवाला निकाय, सामाजिक अगुवा र अन्य बुद्धिजीवीहरूले पनि प्रहरीलाई साथ दिएर लागु औषध नियन्त्रणका लागि लाग्नुपर्ने तर्क गर्दै आइरहेका छन्। तसर्थ पनि लागु औषध नियन्त्रण बेलैमा गर्न सकिएन भने यसले समाज र परिवारलाई दिनदिनै ध्वस्त बनाइरहेको छ। हाम्रा युवा पुस्ताहरू दलदलमा, लागु औषधको दलदलमा फसिसकेका छन्। तसर्थ पनि यसरी भविष्यका कर्णधार युवा पुस्ताहरूलाई लागु औषधको दलदलबाट बचाउन, समाज र परिवारलाई लागु औषधबाट चाहिँ जोगाउनका लागि पनि सरकार, सम्बन्धित निकाय, सरकारवाला पक्ष सबै एकजुट भएर लाग्नुपर्ने आवश्यकता देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, काँकरभिट्टा, झापा।